बच्चाको मम्मी अब आमा छोरा कान्छो मऱ्यो के अरे, जेठो र आफू बचेर यता आयो। उनीहरूको नाम जान्दिनँ, एउटाको पिङ्की।
घाइते चाहिँ विवाहित छोरी पिङ्की घाइते हुनुभयो होइन, अनि उसकै छोरी 5 वर्षको एकजना,
पिङ्की त्यो पनि घाइते छ।
अनि अर्को घाइते हुने चाहिँ के अरे?
अर्को घाइते ऊ
उसकी।
छैन होला, यहाँ त पहिरोले लस होला अलि तल बसेबाट।
त्यहाँ सबै थोक यहाँको गोरु त्यहीँ तल यहीँ।
गए राति अविरल वर्षाको कारण पोखरा महानगरपालिका वडा नम्बर 18 को बोटाहा 2 बारुङ्गे भन्ने ठाउँमा बाढीसँगै आएको पहिरोका कारण पहिरोमा परी 5 जनाको ज्यान गएको छ भने 8 जना घाइतेहरूको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। पहिरोमा परी टङ्कबहादुर थापा मगर सहित उहाँको श्रीमती सोममाया थापा मगर, नाति सुमन मगर, नातिनी इशिका थापा मगर र तनहुँ दमौली घर भई हाल पोखरा पाहुना आएका 7 वर्षीय बालकको ज्यान गएको छ।
के त्यो पनि हिलो र पिलो रहेछ है।
घाइतेहरूमा छोरी पिङ्की थापा मगर, उनकै छोरी 5 वर्षीय छोरी पिरिसा थापा मगर, टङ्कका कान्छी छोरी आशा थापा मगर, रश्मि थापा मगर, रसी थापा मगर हुन् भने पाहुना आएका पामेको अनिस तामाङ र दमौलीबाट आउनुभएको 2 जनाको भने नाम खुलेको छैन।
कता होइन।
उहाँहरूको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ।
हेरिन्छ, फेसबुक हेरिन्छ, तपाईँको देखिन्न। यो टिभी भन्नु हो कि होइन?
हजुर।
ऊ भाग्य न्यौपाने खालि ती कुश।
राति करिब 1 बजेको समयमा आएको पहिरो घरभन्दा माथि सडक छेउबाट खसेको थियो। घरभन्दा माथि 200 मिटरको दूरीबाट सिधै घरमा पहिरो खसेपछि घर छेदविच्छेद भएको छ।
उक्त पहिरोबाट मृत्यु हुनेप्रति हार्दिक श्रद्धाञ्जली एवं सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। मयूर टिभी पोखरा।
देखाउनु न, यसो देखाउनु न।
हँ? के अरे लगभग 200 मिटर तल।
उतै थियो होला नि, यहाँ पुरै थियो होला, निकालेर यहाँ राखेको होला।
बहिनीको छोरा,
बहिनीको छोरा हो, बहिनीको छोरा।
बहिनीको छोरा
बहिनीको छोरा बहिनीलाई चोट लाएर हस्पिटल छ। अनि जेठो छोरा अनि म त्यति भन्न त तिनवटा हो। आमा दुईवटा छोरा र आमा आएको थियो, कान्छो मऱ्यो।
एउटा छोरो र आमा घाइते भयो के अरे, छोरो मरिहाल्यो, एउटा छोरो जिउँदै छ।
भनेपछि दमौलीको चाहिँ नाम के हो थाहा हजुरलाई?
म नि त्यो उसको त थाहै छैन, पाहुना हो कि र भर्खरै
बहिनीको छोरा,
बहिनीको छोरा
बहिनीको छोरा
सोमायाको बहिनीको छोरा।
हिजो त
लगभग उमेर त 17-18 वर्षको कि?
घाइते हुने। अब त्यही बच्चाको मम्मी अब आमा छोरा कान्छो मऱ्यो के अरे, जेठो र आफू बचेर यता आयो। उनीहरूको नाम जान्दिनँ, एउटाको पिङ्की,
घाइते चाहिँ विवाहित छोरी पिङ्की घाइते हुनुभयो होइन, अनि उसकै छोरी 5 वर्षको एकजना,
पिङ्की त्यो पनि घाइते छ।
अनि अर्को घाइते हुने चाहिँ के अरे?
अर्को घाइते ऊ
उसकी अब त्यहाँ घिसको थियो के अरे है, त्यहाँ माथि त्यो वाल थियो, त्यो वालबाट वाल भ्वाक्कै खसिहाल्यो आयो।
पहिला आयो, खसेपछि ठुलो आवाज आयो, ठुलो आवाज आएपछि यो हेर्न जाँदाखेरि त्यस्तो स्थिति देखियो, यता उठायो उता उठायो,
अनि यस्तो कोहीलाई बाढीले बगार्लो, कोहीलाई चाहिँ नि त्यहीँ थिच्यो,
यहाँ उद्धार गरियो।
त्यो गाडीले बगार्लो, कोहीलाई थिच्यो। अब यी भाइहरू गएर उपचार उद्धार गर्न जाँदाखेरिमा नि अब कोही कोही गाममा गयो, अब राति बिख 1 बजेको बेलामा राति बिख गएर
भनेपछि राति 1 बजेको घटना।
हजुर,
घटनाको उसमा अब गाम घर घरमा ढोका हान्दै हिँड्दाखेरिमा अब यस्तो उद्धार गर्दाखेरि यस्तो भयो।
अनि सबैले आएर उद्धार गरेको। अनि त्यहाँपछि उसहरू आउनुभयो, सशस्त्रहरू आउनुभयो।
त्यति बेला नि पानी त परिरहेको थियो नि।
पानी त रमितै परेको थियो।
परिरहेको थियो पानी, पानी त ठुलो परेको थियो।
अनि यहाँ बर्थडे पार्टी केही भन्ने चाहिँ कुरा आइरहेको थियो, के थियो त्यहाँ बर्थडे
बर्थडे
बर्थडे थियो,
पार्टी?
थियो
त्यही पिङ्की भन्नेको बर्थडे थियो। बिहान गएर दिउँसो गएर माछा लिएर आइथिए, मेरो आँखाले देखेको, बुढाबुढी नै गएर।
ठुलो छोरीको
अनि अब बेलुका अब बर्थडे मनाउँदा अब गाम घरकाले खाएर गए।
बर्थडे खाने
अब त्यहाँ बसेकाले अब त्यहाँ बसेका अब त्यस्ता भए।
कतिजना जति हुनुहुन्थ्यो होला उहाँ?
बर्थडेमा खोइ हामी त गएनौँ के अरे,
हजुर।
बर्थडेमा त अब गामका आफ्ना आफन्त आफन्त थिए होला, 40 20-25 जना जति हुँदा हुन् दिउँसो के अरे।
आए
अनि
रातिमा।
भनेपछि बर्थडे चाहिँ पिङ्कीको कि पिङ्कीको छोरीको बर्थडे?
पिङ्कीको
पिङ्कीको
पिङ्कीको जेठी
जेठी छोरीको।
ए जेठी छोरीको।
चाहिँ छोरीको बर्थडे,
ए
अब टाढा हुने उयो के बस्यो के अरे, अब नजिक घर हुने कोही उतिखेरै खाइपिई गरेर माइतै बस्नुहुन्थ्यो
भनेपछि पिङ्की चाहिँ माइतमै बस्नुहुन्थ्यो।
छोरी लिएर माइती बसी थिए।
छोरी
अनि आफ्ना आफ्ना जेठा बा, कान्छा बा, साइला बा, माइला बा सब आथिए, खाए अरे गए। साइला बाकी छोरी एउटी यहीँ दिदीबहिनीसित बस्नलाई, र त्यो पनि घाइते भई।
बस्यो। माइलाको नाति पनि साथीसितै बसेको
माइलाको नाति नि त्यसरी नै बस्यो, माइलाको छोरो पनि यहीँ बस्यो, त्यो पनि घाइते भयो।
अब यो बर्थडे पार्टी मनाइराख्दा आएको पहिरो हो कि अथवा मनाइसकेपछि सुतेको
होइन होइन, मनाइसकेपछि
बर्थडे मनाएर अनि त्यहाँबाट
अवस्थामा?
सुतेको अवस्थामा
अब सबैले खाएर सुतेको बेलामा परेको बाबु यो।
खाइसकेपछि
खाँदा खाँदै
त्यति
13 जना थिए रचन, त्यो
13 जना।
हजुर
सुतेका 13 जना रचन। अब हामीले भनेको सुन्दाखेरि 13 जना रचन,
सबै घाइते सानोतिनो सानो सानो बच्चा निक्लिएको छैन, पुरै ठुल्ठुलो मात्रै तिनवटा
ए ए
दुईवटा मात्रै हो निक्लेको,
निकाल्यो, बच्चाहरू निक्ले छैन।
ए अरू गाई भैँसीहरू के?
गाई भैँसी छैन
गाई भैँसी थिएन, स्वाँचे थियो, सुँड थियो,
ए
छैन, थिएन, चर्के थिएन।
थिएन।
त्यही बाख्रा पाँचवटा बाख्रामा तिनवटा निक्लियो, दुईवटा पुरेहा।
बाख्रा कुखुरा 3टा मात्रै रहेछन्, कुखुरा जीवितै रहेछन्।
कुखुरा यता छ, कुखुरा जिउँदै छ, कुखुरा जिउँदै छ, कुकुर जिउँदै छ।
कुकुर पनि त्यहाँ।
घर अब नुहाइ उनीहरू उहाँ आएपछि नुहाइ धुवाइ गरेर बल्ल अब चोखो चोखो खाने त्यही
जस्तो हाम्रो उस्तै त हो कि सबैको।
कुकुरको नि बिलापै भयो, बरु मर्नु त मऱ्यो, बिलाप छ।
त्यही हो कि आगो फुक्यो बल्ल बच्चाले भोक लाग्यो मकै पोलेर खान लागेछन्, त्यही बल्ल आगो फुक्नु लाग्यो।
के भने त्यहाँ त्यस्तो देखेर के खान मन लाउने हो?
के खान मन लाग्ने हो?
खानु मन लाग्यो। राति त 1:30 2 त्यस्तै बजेको थियो होला क्या बिच बिचमा।
कति बज्यो भने राति? अब त तपाईँहरूले नि पाउनुभयो होला।
थाहा त हामीले पायौँ
कराएको थियो
थाहा भए पुलिसले
पहिलो सुरु त।
मान्छेहरू,
डर डर भयो त नि,
हजुर
कराएको थियो मान्छेहरू।
भैँकले डर भयो नि, थाहा पाए
कराएको थियो बचाऊ बचाऊ भन्दाखेरि हेर्दा नि यो नानी पाहुना नानीको यस्तो खप्पर फुट्यो, यहाँ ल्याएर राख्यो। अनि अरूलाई फेरि उद्धार उसको कान्छीको बहिनी
थिएर पाउने
कान्छो कुन चाहिँ बहिनी आइरहेछ रे?
दमनतिर
अनि त्यो उसलाई केही भयो भने
उसलाई टाउकोमा चोट लाखा, उसको कान्छो छोरो पुरियो के अरे अब छैन, अब ठुलो छोरो अब साथमै हस्पिटल लग्यो, आमा छोरालाई के अरे कान्छो यहीँ छ सिद्धियो।
प्यात्रा पुत्रुको भयो। म त एकपल्ट बिहानै आएर माथिबाट हेरेर दिगदार परेर गएँ। दुईटी
दुईवटा छोरी, कान्छी छोरीको यो पलटै छैन अनि तास्यो सबै यहीँ ल्याएर सुताएको।
त्यो घरको नामी घरको धन्यवाद त्यो के भयो?
एउटा नानी थियो सिद्धिसकेको थियो एउटा नानी, अलि चोट लागेको थियो नानीलाई, माटो बारेर निकाले जस्तो थियो, माटै माटो ल्याएर सफाइ गरेर उता नुहाइधुवाइ
पिङ्की पनि बाँचे क्या, पिङ्कीकी छोरी बाँचे कि है?
सास
गरिदियो।
राति नै आयो होला नि पुलिसहरू त।
हजुर आउनुभयो फेरि पुलिसहरू।
5 जना मृत्यु भइहाल्यो। अब त्यो अरूजना घर थियो नि।
घरको एक नम्बर
छैन होला, यहाँ त पहिरोले लस होला अलि तल बसी बाटो।
त्यहाँ सबै थोक रहेछ के यहाँको उयोहरू त्यहीँ तल यहीँ।